न। त्यो बबाल खोला रहेछ नि यहाँ त। मान्छे चाहिँ त्यहीँ माथि हो कि ऊ माथि खोल्सामा। ऊ तल पुल देखिरहेको छ, त्यो पुलमा गएर एकछिन बसौँ। ओए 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 के गर्दैछ ओए ओए। पानी पर्ला जस्तो मौसम भइरहेछ। अब पुल इन्द्रावती पुल रे यार, खोला पनि इन्द्रावती त होला नि। साथीले खासमा कहाँ लिएर आएको रे हामीलाई?
आज खासमा हामी कहाँ हिँड्ने भनेर
यता
खासमा हामी उता
कहाँ भने कहाँ कहाँ आइपुग्यो भने यार। अनि साथीको मोबाइल भ्याट्टै खस्यो।
यस्तो भयो, मैले मोबाइल बोकिरहेको थिएँ, भ्याट्टो खस्यो है। अनि म पनि यस्तो तर्सी फेरि आफ्नै खुट्टाले झ्याममा थिचिदिएर तनाव भइदिएर।
Hey, what's up everyone? Welcome back to my our new vlog. अनि के छ त खबर? आयो हजुरहरू सन्चै अनि आरामै हुनुहुन्छ भनेर आशा छ है। म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ कहाँ जाँदैछ भनेर थाहा पाइसक्नु भयो होला है हजुरहरूले थम्बनेल र टाइटलबाटै। त्यही हो, बाँकी कुरा मोटो भ्लगमै भेटौँला है त। यस्तो घाम लागिरहेको छ कि कुरै नगरौँ, त्यही पनि भिडियोको लागि भनेर है निस्किसक्यौँ। अब हामी चाहिँ उता साथीले के पार्क भनेको थियो, अब मलाई चाहिँ खासै पार्कको नाम चाहिँ थाहा छैन है। अब त्यो हो पार्क, अब गएपछि थाहा हुन्छ है त। अब अहिले चाहिँ दिउँसोको त्यस्तै 12-1 बजिसक्यो भनौँ। अनि घाम पनि त्यस्तै मजाको लागिरहेको छ दिउँसोको है, एकदम आनन्द पाराले साथी फर्किरहेको छ भने अगाडि है त। अब त्यही हो, पार्क कस्तो रहेछ हेरौँ होइन। हजुरहरू भिडियोलाई अन्तिमसम्म हेरेर यसो साथ सपोर्ट गर्नु होला। ग्याङ ग्याङ
ग्याङ ग्याङ
के छ, हामी कुन पार्क जाने हो रे?
त्यो पार्कको मलाई नाम थाहा छैन यार।
नामै थाहा छैन है। त्यो कुन साइड रे, कुन्ता साइडबाट होइन? अघि मैले कुन्ता भने हो कि कुन्ता साइडबाट जानुपर्छ भने नामै मुखमा नआएर के आनन्द आएको है पिपलको बोटमुनि। ल है त निस्केको हामी चाहिँ टक्क लाएर अब यसो अब कुन्ता भने यहाँबाट त्यस्तै 10-15 मिनट लाग्छ भनौँ न, 10-15 मिनट 20-30 मिनटै भनौँ न। अब यस्तो घाम छ है, स्विमिङ खेल्न जाउँ कि भनिरहेको थियो साथीले। अब स्विमिङ हल्का अहिले मलाई पनि अलि मिल्दैन नि त, अस्ति भर्खर ज्वरो आएर अलि रिकभर भएर बसिरहेको छु होइन, निको भएर भनौँ न। अनि त्यही भएर नि हो, नत्र स्विमिङ खेल्नु भने त यस्तो घाममा त है ओहो यहाँ फेरि रन्केर आउँछ कि सबजना। नत्र स्विमिङ पुल यहीँनिर छ दुइटा, यहाँनिर यता पनि यो नि स्विमिङ पुल हो, त्यो पनि स्विमिङ पुल नै हो क्या। तेल हाल्न पर्ने छ, तेल छैन यहाँ पेट्रोल पम्पमा, पेट्रोल छ कि छैन है। टक्क लाएर पेट्रोल सेट्रोल भरौँ अनि निस्क्यौँ न त्यसो भएर होइन। उता भयो ल है त, पेट्रोल पनि भरियो, फुल ट्याङ्की चाहिँ हाल्न सकिएन है। अब त्यो हल्का फुल्का भनौँ न। अनि हामी चाहिँ अब यतै जिर्गुलोबाट यता लेफ्टतिर हुँदै यता फेदी, अनि फेदीपछि खै के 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 हो ठाउँहरूको नामै खासै मलाई चाहिँ याद हुँदैन क्या, त्यही भएर है। स्वागतम छ मण्डन देउपुर 5मा यहाँहरूलाई हार्दिक के छ के छ होइन। यहाँ चाहिँ प्रायः सबैजनाले कुदाउँछ क्या, मेरो त स्पिड मिटरै देखाउँदैन, कुदाउन नि मजा आउँदैन क्या, भयो भने एकचोटि बटारौँ त होइन। कुन्ता बेसीमा आइपुगिसक्यौँ भनौँ। अब बजार चाहिँ अलिकति अगाडि छ है, त्यस्तो बजार भने त्यस्तो खासै ठुलो बजार चाहिँ छैन, हल्का चाहिँ सानोतिनो भनौँ न। यतातिर अब म नि खासै कहिलेकाहीँ आइन्छ भनौँ न, त्यही भएर ठाउँको नामै खालि बिर्स्या बिर्स्या गरेर आयो क्या। अघिदेखि कतिचोटि भइसक्यो जहिले बिर्सिन्छ भने ठाउँको नाम त कुन्ता बेसी भनेर होइन। चेकिङ हुन्छ क्या यहाँ माथि एउटा अगाडि हल्का चेकपोस्ट छ। साथीको फेरि नम्बर प्लेट केही छैन, मेरो पनि फेरि मैले बिल बुक लाइसेन्स केही बोकेर आएन कि, घरमै छोडेर आएछ हतार हतार आउँदाखेरि। अब कताबाट जानुपर्ने हो जान चाहिँ। अब यो माथि पार्क चाहिँ यहीँ माथि रहेछ होइन, तर पार्क नजाउँ नजाने भन्ने कुरा भयो हाम्रो चाहिँ है। अब किनभने त्यहाँनिर अब खासै छैन कि केही छैन अहिले, झन् आज यस्तो पनि अब होइन केही छैन। अनि त्यही भएर हामी चाहिँ उता मेलम्चीतिर जान लाग्यो क्या। अब कुदाउन नि मजा आउँछ होइन यतातिर, त्यही भएर के भनौँ है त। अब मेलम्चीको राइड हुन्छ आज। आज त्यो यहीँ पार्क चाहिँ यहीँ कुन्ताकै हो कि, त्यो पार्कमा अब खासै केही छैन अनि के जानु होइन।
अब गइदिउँ त यहाँ आएपछि मेलम्ची यहीँ तल हो, मेलम्चीतिर गएर आइदिउँ भनेर अब मेलम्ची जाँदैछौँ है। हेरौँ के हुन्छ, हजुरहरू पनि यसो हेर्दै गर्नुहोस्, रमाइलो लिनुहोस् होइन। कहाँबाट आयो गाडी फेरि? मेलम्ची चाहिँ यहाँबाट 12 किलोमिटर रहेछ होइन। अब यहाँबाट 12 किलोमिटर भनेपछि हामी खोइ कहाँ जाने, मेलम्ची जाने भने जस्तो लाग्छ साथीले। अब हेरौँ कहाँ हुन्छ है। त्यो बबाल खोला रहेछ नि यहाँ त। कुन खोला भन्छ साथीहरूलाई थाहा छैन है। ल चल्दिउँ चल्दिउँ, यहाँ नबस्नु धेरै है। तर बबाल देखिरहेको छ यार आज, खुल्ला आकाश है। यहाँ तलतिर चाहिँ सानो सानो घरहरू रहेछ कि बबाल, कस्तो दामी चुटुक चुटुक परेको है, देख्नु सक्नुहुन्छ। हेर्नुहोस् ल मजाले। खै अगाडि त चौकी पो छ त, अझै अझै अगाडि चौकी रहेछ त अनि। ए चौकी हो के हो फेरि, कोरिया बेलुका सुलुका केही बोकेर नबोकी आएछ तनाव हुन्छ त यार। ए कस्तो बबाल देखिरहेको छ है खोला। यो त टिप्पर चाहिँ लास्ट हिँड्ने के, टिप्पर हिँडेरै हो कि यो बाटोहरू यस्तो भएको होइन, यत्रो यत्रो लोड बोकेर हिँड्छ अनि कस्तो बबाल देखिरहेको छ अगाडि, बबाल देखाउनु त खतरा देखाएको छ यार। ओइच अलि अगाडिबाट हेर्नु, ऊ look at the view guys. यस्तो घाम लागिरहेछ तर धेरै बेर बस्नै सक्दिनँ कि, बबाल देखिरहेछ। तर मेलम्ची चाहिँ त्यहीँ माथि हो कि, ऊ माथि खोल्सामा। त्यतिर चाहिँ कस्तो मलाई राम्रो लाग्छ कि यस्तो टक्क होइन, यो घरहरू चुटुक चुटुक परेको सानोतिनो, अनि खेतीपातीहरू पनि ठ्याक्क घर अगाडि नै छ नि त सबै। हो यस्तै ठाउँ मनपर्छ है मलाई चाहिँ, राम्रो छ नि होइन हेर्नलाई, एकदम पिस छ। यही हो मेलम्ची भने चाहिँ, यही भन्दा नि अब पुग्न लाग्यो भनौँ न उता, यहीँदेखि नै मेलम्ची नै भन्छ होला नि त होइन। अब खासै थाहा छैन मलाई चाहिँ, अब उता मेलम्ची भन्दा चाहिँ उता पारी भित्ता हो होइन, यता जर्के भन्दो रहेछ, यता चाहिँ जर्के भित्ता होला है। कस्तो आनन्द कि फेरि ठ्याक्क अगाडि खोला पनि छ नि त टक्क परेको, आनन्द छ। मलाई चाहिँ क्या दामी लागिरहेको छ है, मजा आइरहेको छ। सुरु हुँदो रहेछ मेलम्ची नगरपालिका वडा नम्बर 12। मेलम्ची चाहिँ हामी अब चाहिँ प्रवेश गऱ्यो यहाँबाट चाहिँ है, यहाँबाट सुरु हुँदो रहेछ मेलम्ची। म आउन त आइसकेँ एक दुईचोटि, भोटे चौर जाँदा पनि यो बाटो हिँडेको छु, अनि एकचोटि साथीको मामा घर पनि गएको छु कि यही बाटो है। बबाल देख्छ है, कस्तो मजा लाग्छ है मलाई खोलाको छेउछेउ हिँड्नलाई। खोलाको चिसो हावा पनि क्या मजाको आइरहेको छ क्या, भिडियोमा त सुनेको छैन होला तर खोला कराएको पनि सुनिरहेको छु क्या। मेलम्ची आइपुग्यो है त गाइजहरू, ल हेर्नुहोस् मेलम्ची सिन्धु पुल। त्यो पुलै पुल भनेको कति पुल हो यता त, पुलै पुल के, जोस पानी धेरै छ भनौँ न यतातिर, पुलै पुल पुलै पुल मजाको। मलाई चाहिँ यस्तै मनपर्छ है जे होस्। ल है त हामी चाहिँ आइसकेका छौँ टक्क लाएर यो के भन्छ यसलाई, मेलम्ची भनौँ न, त्यहाँ पारी झोलङ्गे पुल रहेछ है। अब कहाँ जाने हो हामी, जान चाहिँ मेलम्ची चाहिँ आइपुग्यो, जान चाहिँ कहाँ जाने हो? त्यतिको चाहिँ बाइकको चेन हल्का सुक्खा भएछ है, मोबिल हाल्दैछ। अनि यहाँनिर चाहिँ बबाल रहेछ पुलहरू, खतरा छ। यता चाहिँ लास्टै टिप्पर गुड्ने क्या, बबाल चाहिँ जानु मन लाग्यो यार मलाई त। कहाँबाट जाँदो रहेछ मुनि चाहिँ, बाइक कताबाट लान्छ, बाटो त रहेछ उता घुमाएर लानुपर्छ जस्तो छ। पुल बबाल बनाएछ है यहाँनिर है। त होइन नि त खोलाले यता भत्काउँदै भत्काउँदै आइसकेपछि पुरै अझै 4 किलोमिटर ऊ माथि कुनामा, अझै कुनामा देखिरहेछ नि त, त्यो कुनामा रहेछ है। त्यो माथि कुनामा पुग्नु पऱ्यो भने चाहिँ होइन, 4 किलोमिटर अगाडि मेलम्ची। यहाँबाट म उता चाहिँ गएको छैन है, अब फर्स्ट टाइम जाँदैछु यहाँबाट उता चाहिँ कटेर। हेरौँ अब के रहेछ मेलम्चीमा होइन। के हो यो कत्रो कत्रो पहिरो गएको बाफ्रे, डाँडै लडेछ त मास्टर चाहिँ। ओ my God, यहाँनिर घुम्ने ठाउँ चाहिँ छैन रहेछ, कहाँ छ र घुम्ने ठाउँ, कहीँ छैन रहेछ मेलम्चीमा। अब के गर्ने त होइन, अब फर्किउँ न के छ र। अनि एकछिन त्यहाँ म सोध्दै थिएँ यताबाट रे बाटो चाहिँ, अनि म नि त्यस्तै त्यो थाहा भए पनि तलतिर जानु पऱ्यो बोलाउन। तिमी चाहिँ गयो कि तलतिर खोला खोला भनेर बोलाउनु गएको, बाटो पनि डेन्जर रहेछ। ए कस्तो बवाल देखिरहेको छ है यो छेउछेउ यो फुलहरूलाई बाटो दुईतिरै मस्त क्या बवाल फुलिरहेको छ, बवाल छ जे होस्। ओइ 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 के गर्दैछ, ओइ ओइ इन्द्रवती पुल रे ल। ओ यस पुल त बब्बाल ठुलो बनाएर छ यार, मस्त मजा आयो है, बवाल छ है। पानी पर्ला जस्तो मौसम भइरहेछ, अब पुल इन्द्रावती पुल रे यार, खोला पनि इन्द्रावती त होला नि होइन। स्विमिङ हानिदिनु पऱ्यो कि, पानी अलि धमिलो रहेछ। फोटोसुट चलिरहेछ त्यहाँ, झोलङ्गे पुल नि रहेछ तल, बबाल भइरहेछ। अहिले चाहिँ हामी इन्द्रावती पुलमा छौँ है, टक्क लगाएर यस्तो के हो अरे यता खासमा हामी कहाँ आएको रे उता के भन्छ साथीले, खासमा कहाँ लिएर आएको रे हामीलाई?
आज खासमा हामी कहाँ हिँड्ने भनेर कहाँ हिँड्यो
यता
खासमा हामी उता
कहाँ भने कहाँ कहाँ आइपुग्यो भने यार। यता कहिले नै आएको थिएन है, तर आइयो, जे होस् राम्रै लाग्यो, मजा आयो भनौँ। जे होस् बाइक कुदाउन मात्रै, घुम्न चाहिँ खासै रहन्छ। के भएछ दाइको बाइकलाई फेरि बाटो भयो अरे, बाइकै स्टार्ट भएन अरे त्यहाँ उचालेर ल्याउँदाखेरि। साथी मिस्त्री हो, साथीले हेरिदिन्छ कि अब। पानी पर्ला जस्तो भइरहेको छ कि अरूभन्दा नि, माथि आकाशमा पनि बबाल भइरहेछ कालो। ल 2:19 गएछ। अब चाहिँ हामी निस्किनु लाग्यो। पानीले धोका दिन्छ क्या अहिले, रेनकोट साइनकोट केही ल्याएको छैन। अब पानी पऱ्यो भने त तनाव हुन्छ त। अब चाहिँ हामी निस्किन्छौँ। ल अब निस्किने होइन त साथी, हामी चल्दिउँ है त। अब पानी पऱ्यो भने तनाव हुन्छ कि अरूभन्दा नि। राइट गाइज, हामी चाहिँ यहाँ पुलबाट निस्केको है। अब पानीले लखाट्छ हामीलाई, धेरै बेर बस्नु हुँदैन, पानी पर्न लागिसक्यो है। अब चाहिँ हामी फाँडी जानुपर्छ। साथीको उत्पात बिस्तारै हिलो च्याप्छ। पौडी खेल्न जाने हो नौ न। कत्रो पहिरो गएछ यहाँ पनि। ओ अहिले यही जान्छ साथीको। अहिले चेकिङ हुन्छ अगाडि, एकछिन भइहाल्छ। मेरो नि छैन कागजपत्र त केही बोक्या भयो नि। चिनेको रहेछ हो। ए चिनेको भए त केही छैन, कोही कोही नचिनेको नि परेको भन्छ लास्ट गिट्टी हान्छ। कुन्ता रिसोर्ट कहाँ हो? कुन्ता रिसोर्ट भने है खाजा खाएर जाउँ चाहिँ। अब त्यही हो, एकछिन बसौँ।
हामी अघि आएको यतैबाट हो र?
होइन,
होइन है।
यो त स्विमिङ पुल पनि जस्तो लाग्छ, स्विमिङ पुल पनि हो जस्तो।
होइन नि फेरि
के स्विमिङ पनि यहीँ हो?
यहीँ हो। म नि अस्ति नै एकचोटि आएको थिएँ, अस्ति
ए ए ए ल है त, के सर्टहरू लियो अरे हामीले? के सर्ट भन्छ अरे?
Cinematic shot.
Cinematic shirt,
अगाडि
सिनेमेटिक सर्टहरू।
यस्तो पो आइदिरहेको छ।
अनि खोइ खाजा कुरेर बस्यो, खाजै आउँदैन त यार। साथीले भातै खाएको छैन भन्छ झन् साथीले झन्।
बिहानदेखि केही खाएको छैन।
अँ भने 3 बज्न लागिसक्यो यार। म खाएको मान्छेलाई त यस्तो भोक लागिसक्यो, झन् साथीलाई त अनि के भयो त अनि। मुसा दौडिसक्यो है। अब खाना, ए खाना भन्दा चाहिँ खाजा चाहिँ खाएर निस्क्यौँ भने खोइ टाइम लाग्ने कि लास्टै है। गर्मी भयो, हुक मात्रै लगाइरहेको एउटा बुढी भयो भने कस्तो गर्मी भयो कि। बाइकमा हिँड्दा त ठिकै हो, यत्तिकै बसिराख्दा चाहिँ लास्ट गर्मी हुने, घाम पनि लागेको छैन क्या फेरि।
म्याउ म्याउ बिरालो।
कटेजमा बसिरहेको छु पुरा यस्तै डेन्जर। अनि साथीको मोबाइल भ्याट्टै खस्यो।
यस्तो भयो, मैले मोबाइल बोकिरहेको थिएँ, भ्याट्ट खस्यो है। अनि म पनि यस्तो तर्सी फेरि आफ्नै खुट्टाले झ्याममा थिचिदिरहेको थिएँ, तनाव भइदिरहेको भनेको यस्तो छ मेरो मोबाइल त पख त ल हेर। अनि मेरो मोबाइलको हालत दशा लाग्यो यार, केटाहरू नआउनु लाग्यो।
बन्छ त बन्छ नि, फेरि बन्न त बन्छ नि, धुजामुजा भएछ। ओ चाउमिन है चाउमिन गाइज, अब खाजा आएछ, टक्क लाएर खानुपर्छ।
यतै
ल है त, साथीको त पुरै बफ चाउमिन, मेरो भेज चाउमिन है, एकदम सिम्पल छ नि त मेरो होइन, बिरामी चाउमिन गाह्रो छ है त।
ल केटा चाउमिन खानु आइरहेको छ। त्यो त सेतामै छ, केही न केटा
अब खाजा साजा खान्छौँ भने हामी निस्किनु पर्छ है त।
फेरि भेटौँला है।
अब चाहिँ हामी निस्किनु लाग्यो है, टक्क लाएर खाजा खाइयो, बस्यो एकछिन रेस्ट गरियो है।
अब चाहिँ निस्किन्छौँ। साथी अब सिधै घर जाने हो? तिमी सिधै घर जाने कि के गर्ने भने के? ए अब हामी चाहिँ आफ्नै घरतिर फर्किसक्यो भनौँ न है। चट के साह्रो धुलो उठाएको। अब निस्किने हो ल।
अब कहाँ हिँड्न जान्छु, कहाँ पुग्छु,
कहाँ जाने भने कहाँ पुग्यो अरे हामी? चौतारा कहाँ कहाँ पुग्यो पुग्यो।
ठिकै छ। यहाँको लागि रमाइलो भयो।
त्यही त भ्लगको लागि निस्किँदा कहाँ कहाँ पुग्छ ठेगानै हुँदैन नि त, त्यही होइन।
अरूमा त होइन, निस्किन त।
ल ल ल ल नेक्स्ट भ्लगमा भेट्नुपर्छ फेरि। अब साथी पनि सिधै घर जान्छ, म नि घरतिर छिर्छु है। अनि त्यही हो है, त्यही हो आज भिडियोको अन्तिममा आइसक्यो हामी चाहिँ। अनि त्यही हो, फेरि पनि सधैँ जस्तै जतिजना पनि च्यानलमा नयाँ हुनुहुन्छ टक्क लाएर सब्सक्राइब र कमेन्ट चाहिँ छोडिराख्नु होला। अनि पुरानो हुने साथीहरूले पनि टक्क मिठो मिठो कमेन्ट छोडिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस् बाई।